प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरूको बीचमा आज म एउटा सानो छोटो सन्देश लिइरहेको छु, किन इसाईहरूले दशै तिहार मान्नु हुँदैन भन्ने बारेमा। विशेष गरी यो दशैं र तिहार के हो र बाइबलले शिक्षा के हो भन्ने कुरा सर्वप्रथम बुझ्नु आवश्यक छ। तसर्थ यहाँ प्रस्थान 20 अध्यायको 3 र 4 पद पढ्दछु। प्रस्थान 20 को 3 मा यस्तो लेखेको छ, म बाहेक अरू कुनै देवी देवता नमान्नु। आफ्ना निम्ति 4 मा छ, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुराउनु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर, डाह गर्ने परमेश्वर हुँ। मेरो अपहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तामा दिनेछु, तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेहरू हजारौँ पुस्तासम्म माथि म कृपा गर्नेछु। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरी प्रस्थान 3 अध्याय परमेश्वरले दिनुभएका 10 आज्ञाको एउटा भाग हो। र बाइबलले के भन्दछ भने कुनै किसिमको देवी देवता नमान, कुनै किसिमको मूर्ति पूजा नगर। र अब रह्यो कुरा दशैं तिहारमा विशेष गरी हाम्रा दाजुभाइहरूले, हिन्दू दाजुभाइहरूले त्यहाँ मूर्ति पूजा गर्छन्, त्यहाँ विभिन्न किसिमका देवी देवता मान्ने काम हुन्छ। र यो दशैंमा दुर्गा अर्थात् भवानी माता मान्ने गर्छन् भने अरू तिहारमा त्यस्तै लक्ष्मीको पूजा गर्छन्। तर यो बाइबलले भनेअनुसार कुनै किसिमको मूर्ति पूजा नगर्नु, कुनै देवी देवता नमान्नु भनेको कारण इसाईहरूले प्रष्टसँग भन्नुपर्दा दशैं तिहार मान्नु मिल्दैन। र यहाँ यो मूर्ति पूजासित सम्बन्धित धेरै पदहरू छन् बाइबलमा। म केही दुई चारवटा पद यहाँ फेरि भन्दछु कि पहिलो कोरिन्थी 10:7 भन्छ, तिनीहरूमध्ये कतिले झैँ मूर्ति पूजक नहो। अब संसारमा धेरै मानिसहरू अहिले मात्र होइन, यो मूर्ति पूजा गर्ने चलन धेरै पहिलेदेखि थियो। पहिले युरोपमा, खाडीका मुलुकहरूमा धेरै मूर्ति पूजा हुन्थ्यो। मूर्ति पूजक यति डरलाग्दो मूर्ति पूजा हुन्थ्यो कि त्यहाँ नरबलि, मानिसको बलि समेत चढाउने खालका मूर्ति पूजा हुन्थे। र यस्तो खाले मूर्ति पूजालाई बाइबलले एकदमै वर्जित गरेको छ। र अहिले कतै बोका काट्ने, कतै कुखुरा काट्ने, कतै हाँस काट्ने काम त भइरहेको छ। र विशेष गरी तिनीहरूमध्ये कति चाहिँ मूर्ति पूजक नहो, मूर्ति पूजा देवी देवता मान्ने र ढुङ्गाको, माटोको, सुनको, चाँदीको, होइन फलामको देवी देवता मनाएर यो मूर्ति पूजा गर्नु भनेको परमेश्वरको अपहेलना गर्नु जस्तै हो। र त्यसै गरी पहिलो कोरिन्थी 10:14 भन्छ, मूर्ति पूजाबाट अलग बस। यो विशेष गरी बाइबलले भन्छ मूर्ति पूजाबाट अलग बस। यो यही बाइबलको शिक्षा र सिद्धान्त भएको कारण क्रिस्चियनहरू दशैं र तिहारमा त्यो मूर्ति पूजाको चाड भएको कारण त्यसमा सहभागी हुन सक्दैनन्। र त्यो यदि मूर्ति पूजक चाडपर्वहरूमा यदि कोही इसाई, कोही क्रिस्चियन, कोही परमेश्वरका मानिस भनेर पनि सहभागी हुन्छन् भने उनीहरूले चाहिँ जीवित परमेश्वरको आराधना गर्न छोडेर मूर्ति पूजा गर्नतिर लागेको ठहरिन्छ। र त्यसै गरी पहिलो यूहन्ना 5:20 पनि भन्छ, उहाँ नै साँचो परमेश्वर अनन्त जीवन हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट नै साँचो प्रभु हुनुहुन्छ, उहाँमा मात्र अनन्त जीवन छ। तसर्थ कुनै किसिमको मूर्ति पूजा नगर्नको लागि बाइबलले अनुरोध गर्दछ। यशायाह 45:20 पनि काठका मूर्तिहरू बोकी हिँड्नेहरू, बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्नेहरू अबोध छन्। मानिसहरू नजानेर जीवित परमेश्वरको खोजी गर्दा गर्दा मूर्तिको पछि लाग्छन् र ती मानिसहरू चाहिँ यशायाह 45:20 अनुसार अबोध छन् भनेर भन्दछ। र यूहन्ना 2:8 भन्छ, जस जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। पाउनुपर्ने परमेश्वरको अनुग्रह, पाउनुपर्ने परमेश्वरको दयाबाट ती मानिसहरू वञ्चित हुन्छन् जसले मूर्ति पूजा गर्छन्। र प्रियहरू, त्यसै गरी लेवी 19:4 भन्छ, मूर्तिहरूतिर तिमीहरू नलाग अनि तिमीहरूले ढलौटे देवताहरू पनि नबनाऊ। कुनै किसिमको ढलौटे देवता, माटोको देवता, काठको देवता, सुनको, चाँदीको, पित्तलको केही पनि नबनाऊ। यो बनाउनु चाहिँ एउटा परमेश्वरको अपहेलना गर्नु जस्तै हो। र भजन सङ्ग्रह 16:4 त भन्दछ, अरू देवताको अनुसरण गर्नेहरू आफ्ना दुःख बढाउँछन् र ती देवताहरूलाई रक्त बलि चढाउने छैन वा त तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्नेछ। बाइबलले के भन्छ भने झुटा देवी देवताको त सकभर नामै नलिऊ। यदि त्यो देवी देवताको नामै उच्चारण नगर र ती झुटा देवी देवताको अनुसरण नगर, जति उनीहरूको सेवा गर्छौ त्यति दुःख, त्यति पीडा थपिन्छ। र जो अब गलाती 4:8 जो स्वभावले देवहरू होइनन्। अब झुटा देवी देवताहरू वास्तवमा कुनै देवहरू होइनन्, कुनै ईश्वर होइन, तर यो मान्छेले भएको एउटा भ्रम हो। पहिलो कोरिन्थी 10:19-20 पनि प्रष्ट भन्दछ र केही मूर्तिहरूलाई चढाइथ्यो केही हो र अथवा मूर्ति नै केही चिज हो र त्यसो होइन। तर म यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन भूतप्रेतलाई चढाउँछन् र तिमीहरू भूतप्रेतसँग सहभागी हो भन्ने म चाहन्न। कुनै पनि परमेश्वरको मानिसले भूतप्रेतको सेवा गरेको, भूतप्रेतलाई खुसी पारेको परमेश्वर चाहनुहुन्न, किनभने परमेश्वर डाही परमेश्वर पनि हुनुहुन्छ। परमेश्वर उहाँलाई दिनुपर्ने आदर अरूलाई दिएको मन पराउनुहुन्न। तसर्थ हामी ईसाईहरूले दशै तिहार नमानेर परमेश्वरको सेवा गर्नुपर्छ, परमेश्वरकै आराधना गर्नुपर्छ। र यो दशैं र तिहारको बेलामा हामीले अरू बेलाभन्दा अझ बढी प्रार्थना, अझ बढी आराधना, अझ बढी सङ्गति, अझ बढी के अरे परमेश्वरको महिमा हुने काम गर्नुपर्छ। हो, संसारका मान्छेहरू संसारको ढाँचामा चल्छन्, संसारको रमझम गर्छन् भने परमेश्वरको मानिसहरू परमेश्वरको इच्छा अनुसार बसेर परमेश्वरको महिमा गर्ने प्रयास गर्छन्। र यही अनुसार यी विभिन्न बाइबलका खण्ड अनुसार पनि परमेश्वर के भन्नुहुन्छ भने, जस्तो कि परमेश्वरको स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पावदान हो भने उहाँको लागि हामी कस्तो खाले मूर्ति बनाउने? यो मूर्ति बनाए साध्य हुँदैन। र जीवित परमेश्वरलाई कोही पनि पापी मानिसले नाङ्गो आँखाले नदेख्ने भएको कारण हामी मूर्ति पूजा गर्नु हुँदैन। र हामी परमेश्वरको इच्छा के हो, परमेश्वर के चाहनुहुन्छ त्यही कुरा हामी खोजी गर्नुपर्छ। प्रियहरू, तपाईँहरू संसारको जुनसुकै देशमा हुनुहोस्, तपाईँले यो बाइबलले सत्यता थाहा पाउनुपर्छ। अहिले कति झुटा क्रिस्चियनहरूले भन्ने गर्छन्, है हामीले क्रिस्चियनहरूले दशैं र तिहार मनाउँछन्, मान्नुपर्छ। र बरु हामी टिका पो लाउनु हुँदैन, मूर्ति के अरे मूर्ति पूजा पो गर्नु हुँदैन, अरू जे गरे नि भइहाल्यो भन्ने किसिमको झुटो शिक्षा सिकाइराखेका छन्। वास्तवमा यसो कुरा गऱ्यौँ भने हामी भोलि के अरे परमेश्वरको वचनलाई बिर्सेर अझ पाप गर्नतिर लाग्नेछौँ। तसर्थ यी बाइबलका विभिन्न खण्डहरूको बुझाइअनुसार मूर्ति पूजा के हो भन्ने कुरा मैले तपाईँलाई प्रश्न पारेँ। र यो दशैं र तिहार विशेष गरी मूर्ति पूजासित सम्बन्धित चाडपर्व भएको कारण हामी प्रष्टसँग भन्न सक्छौँ, हामी इसाईहरूले दशैं र तिहार मान्नु हुँदैन। र यसमा हामीले दशैं र तिहारको बेला धेरै प्रार्थना गर्ने, धेरै बाइबल पढ्ने, धेरै सेवा सङ्गति गर्ने हामी गर्नु आवश्यक छ। किनभने यो बेला दुष्टले धेरै चलखेल गर्दछ, धेरै एक्सिडेन्ट ल्याएर मान्छेलाई मार्ने काम पनि गर्दछ भनेर हामीले होसियार हुनुपर्छ। हुन्छ प्रिय श्रोताहरू, आजको वचन कस्तो लाग्यो? तपाईँहरू पक्कै पनि आशिषित हुनुभएको छ भन्ने मलाई लागेको छ। र केही कमेन्ट छ भने तपाईँले कमेन्ट गर्नुहोस्। म पास्टर वीरेन्द्र धनुषे तपाईँको जवाफ दिन तयार छु। प्रभुले आशिष गर्नुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह।